Hello, hi, namaste. This is Rupak Neupane and you are watching Rup Action Video. र आज पनि मैले हजुरहरूको सामु एउटा नयाँ रियाक्सन भिडियो लिएर आएको छु, जुन चाहिँ रहेको छ छाडा तिज गीत काण्ड, जुन भिडियो चाहिँ जलान प्रायः सबैले चिन्नुहुन्छ, उहाँले बनाउनु भएको हो। आज चाहिँ फर्स्ट टाइम जलानको भिडियोमा हामी रियाक्सन गर्न गइरहेका छौँ। आउनु सुरु गरौँ।
यो चाहिँ नेपाल टी20 को अफिसियल टाइटल स्पोन्सर पनि हो।
मेरो माइन्डमा हुन्छ छक्का हान्ने कि।
सो देख्दा नसोच्नु होला, यो चाहिँ न्युजको लागि मात्रै हो।
त्यही सोच्दिनँ नि, मलाई सबसे बेसी छक्का हान्नुपर्छ भनेर सोचले आएको छु।
र बोनस र सामान किन्दा डिस्काउन्ट पाउन चाहनुहुन्छ भने स्क्रिनमा दिएको कोड युज गर्नुहोला। Thank you.
सानो भाइ बहिनीहरू क्लोज बटन थिच्नु होला।
छाडा तिज गीतहरूले यति बेला युट्युब दुर्गन्धित छ।
त्यही त, दुई चारवटा राम्रो गीत बाहेक बाँकी सबै कि छाडा कि बालेनको सहर भनेर छ।
त्यो हुनु पनि हो। आमामा, यो तिजभरि बालेनको सहर, बालेनको सहर। बिचरा बालेनलाई काम गर्न देऊ न यार। He is a mayor of Kathmandu man. काम गर्न दिनुहोस् क्या उहाँलाई। खालि कन्ट्रोभर्सीमा लिएर आएको छ। आमामा, कतिवटा
कति धेरै हो यार, एउटा दुईटा भइदिए भए बालेन दाई यसरी नाच्नुहुन्थ्यो होला।
बालेन दाई हो।
यति धेरै छन्, अब दाईको रियाक्सन पनि यस्तो भयो होला कि।
होइन, चाहिने भन्दा बेसी नै बालेन जस्तो पाए पहिला गइदिन्छु रे बालेनको सहरले। त्यही पनि बालेन दाईलाई नै इरिटेट लागिसक्यो होला कि, काम गर्न आएका मान्छेलाई खालि कन्ट्रोभर्सीमा मुसिया छ।
दाई, हजुरको नाम लिएर गीत बनाउनेहरूलाई के भन्न चाहनुहुन्छ?
जाठा आर्टिस्टको नाममा व्यापारीहरू।
त्यसो नभन्नु नि दाई, सबले हजुरको तारिफ
गुड। आर्टिस्टको नाममा व्यापारीहरू जहाँ गएर के अरे, जहाँ गएर बेच बरु कट्टु कट्टु बरु।
गरेर गीत अनि यो गीत गाउने चाहिँ पोखरा महानगरपालिकाको अधिकृत हुनुहुँदो रहेछ।
पोखरा महानगरपालिकाको अधिकृत बालेनको बारेमा गीत गाउँदै हिँडेको छ भनेपछि यहाँका मान्छेहरूलाई टिन्न भयो।
यो गण्डकी छड्के चाहिँ मैले खुब हेर्ने गर्छु क्या। यो भाग चाहिँ मैले अलि हेरेको छैन, अलिअलि कट मात्र हेरेको होइन। तर उहाँलाई चाहिँ अब बालेनको गीत गायो भनेर सरुवै हान्दैछ नि।
त्यही भएर दुर्गम ठाउँमा सरुवा गर्दैछन् कि।
चन्द्रावती वाग्लेले बालेन शाहको विषयमा तिजको गीत गाएकै कारणले उनलाई कारवाही स्वरूप सरुवा गरिएको हो।
हजुर, मैले त्यही बुझेछु। म बरु जागेर छोड्छु, म गीत हटाउँदिनँ।
बिहे भएन, केटा नपाएर होला होइन? कस्तो केटा चाहियो भन्नु त म खोजिदिन्छु।
दारी हाइटी हाइटी कालो चस्मा लाएको,
दारी भएको अनि हाइट पनि भएको, चस्मा लाउने भनेपछि भाइरल बाबा जस्तो।
एकछिन है। चस्मा लाउने जस्तो अरे, यसो हामी पनि चस्मा लगाइदिउँ न होइन।
ए बालेन शाह
जस्तो पाए पहिला गइदिन्थे।
सुन्नुभयो के भन्दै हुनुहुन्छ?
पट्टाउँछु भनेर सोची होली कति न।
त्यही त, फोन गर्छु भन्दै हुनुहुन्छ।
फोन नगर्नु भन्, बेकार कम्मर सड्किन्छ।
अनि देख्नुभयो, बालेन दाईलाई पट्याउन त्यति सजिलो छैन क्या। यस्तो केही कुरा भन्नुहोस् जुन कुरा सुनेपछि बालेन दाई हजुरसँग पट्टियोस्। ल भन्नुहोस् त। गाली सहिदिन्थे अरे दाई, गाली गर्नु त।
आमा।
अर्को को हो यो फेरि?
परेशान हो गए हम लोग।
दाइ यार त्यो चस्मा निकालेर फालिदिनु त, अति गरेकै यिनीहरूले।
ह्यान्डसम मान्छे देखेर फिक्री भएको।
तर नेपालमा त जे कुराको बढी चर्चा छ त्यसकै बारेमा क्या, बालेन बालेन बालेन, अब सबजना बालेनको गीत निकालेछ, बालेन उ गरेछ, बालेन शाहले भने जस्तो चाहिँ जाठा आर्टिस्टको नाममा व्यापारीहरू ठ्याक्कै त्यस्तै भएको छ क्या। उहाँको नाम युज गर्नु भएको छ, गीत निकालेको छ, गरेको छ, न्युज हेऱ्यो भने खालि ए यस्तो गरेको काम गरिरहेको छ, राम्रोसँग काम गर्न दिनुहोस् न यार।
तिज गीतमा ऱ्याप यही सुन्न बाँकी थियो।
यही आइमेको भेला यहाँका चेली शिवको भक्त राम्रो श्रीमान पाऊ भनी गर्छन्।
तिमीले ऱ्याप कम कम्मर धेरै मर्कायो के?
रामकृष्ण ढकालको स्वर भन्दा यसको कम्मर बढी लच्किन्छ।
हो नि हो सत्य हो वर्षमा माइत आएकै हो।
यो गीत सुनेको हो नि हो सत्य हो वर्षमा आएको भन्छ। आमा, यस्तो यो के गीत निकाल्यो क्या अरे, त्यही पनि ट्रेन्डिङमा।
एकदम।
कोसिस, तर गीतको मिक्स मास्टरिङ के हो यस्तो, सुन्नै मजा आएन क्या यार। अनि
हो
स्वर त राम्रो छैन नि तपाईँ।
अर्को वर्ष ट्राई गर्नु है।
हो नि हो सत्य हो।
छक्का पन्जा 5 को भन्ने गीत पनि छाडा तिज गीत भन्दा कम भने छैन।
अङ्कल त्यो कुरा छोडिदिनु, हामी छाडा तिज गीतकै बारेमा कुरा गरौँ।
कतिपय गीतहरूको बोल त म उच्चारण गर्न पनि सक्दिनँ।
म गरिदिन्छु नि त। एउटा तिज गीत रहेछ, हल्लाएरै हो भन्ने।
टिकटकमा भाइरल त हल्लाएरै हो।
मान्छे हेर्दा गोजीमा 3-4 वटा कलम राखेको नेपाली टिचर जस्तो गीत फेरि के हो यस्तो, के हल्लाउने भन्न खोजेको?
हल्लाएरै हो।
एकदम कुरा चाहिँ
टिकटकमा भाइरल त हल्लाएरै हो रे, के हल्लाएर हो यार? टिकटकमा के हल्लाएर चाहिँ भाइरल हो क्या?
फ्याक्ट गर्नु भयो है तर।
यस्तो पनि गीत हुन्छ
यस्तो। बिहे अघि के नदिने कुरा गरे हो खास? बाजेले भनिदिनु त के हो त्यो मायाको पोको?
आमामा, अरे शिवहरू के गराएको थियो बुढी आमाले यार।
बाजेले भनिदिनु त के हो त्यो मायाको पोको?
खतरा खतरा छ यार, खतरा। के गरे यार, इसारा गर्ने गाह्रो यार।
यो बच्चालाई मोबाइल कसले दिएछ यार, बर्बाद पार्नुभयो।
हो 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 जलान ब्रो हो यार, त्यो बजाइलाई कसले मोबाइल दियो यार? यो पक्कै नाति नातिनाको काम हुनुपर्छ कि बनाइदिए नै नाति नातिनाले हो, बेर पनि छैन।
के हो बज्यालाई के भन्न चाहनुहुन्छ?
ओए रन्डा, ए रन्डा।
लिरिक्स डबल मिनिङ छाडा, त्यही माथि यिनीहरूको त्यो हातको जेस्चरले गीतलाई झन् छाडा बनाइदियो क्या। टिकटक अनब्यान भएको राम्रोसँग खुलेको छैन अझै, यिनीहरूको सुरु भइसक्यो, अब फेरि ब्यान हुन्छ है, हेर्दै जानुहोस् यिनीहरूले गर्दा।
हो, मलाई टिकटक अब नेपालमा ओपन भएपछि यस्तै हुन्छ भन्ने चाहिँ लागेको थियो क्या मलाई।
त्यही भनेको पोहोर साल अरेले
उहाँ बाजे को हुनुहुँदो रहेछ?
यो साल फेरि सिरानीले घोच्यो भन्दै हुनुहुन्छ, अर्को साल केले घोच्ने हो थाहा छैन है। अनि सिरानीले घोच्या भए त टाउकोमा घोच्नु पर्ने हो त, तल घोच्या जस्तो गर्नुभयो नि फेरि के हो? अनि यो गीत गाउने दिदीलाई चाहिँ कति पोल्दो रहेछ, कहिले जवानीले पोल्यो भन्नुहुन्छ, कहिले बिस्ताराले पोल्यो भन्नुहुन्छ, घामले चाहिँ पोल्दैन हजुरलाई?
हो हो हो, उहाँ गीतले पोल्यो घोच्यो पोल्यो घोचियो दिन्न पोको, के हो यो? के हो? What is this? What is all this?
हेर्नु त अङ्कल, बिस्ताराले पोल्यो रे।
बिस्ताराले पोल्यो भने फ्यान चलाऊ, र फ्यान कुलर एसी केही छैन भने नि एक बाल्टी पानी आफैले आफैलाई खनाएर सुत।
Good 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 good.
कालेले के के बोल्यो त्यो पनि हामीलाई सुनाऊ।
सुन्नुहोस् यहाँ।
सेक्स करना चाहता हूँ तुम्हारे साथ।
Oh my
please क्या बेबी, एउटा किस हान्देऊ न बेबी।
फोनमै माग्ने पप्पी।
प्लिज के एउटा किस हान्देऊ न।
तर हाम्रो जलान बोर्डले चाहिँ धेरै मिहिनेत गर्नुहुन्छ क्या भिडियो बनाउन चाहिँ होइन, अब धेरै त्यो टाइम एडिटिङमा दिएर अब क्लिपहरू यताबाट जम्मा गर्नु पऱ्यो उताबाट जम्मा गर्नु पऱ्यो, तर एकदम राम्रो भिडियो बनाउनुहुन्छ क्या। गुड वर्क जलानजी।
तँलाई चिकाउँछु, ला देखाइदिउँ तँलाई मेरो मा।
हो यस्तै कुरा गरिदिन्छ होला क्या त्यो कालेले, त्यही भएर हो बिस्ताराले पोलेको, सिरिङ सिरिङ भएको।
छुट्टै कुरा नार्ने, सिरिङ सिरिङ पार्ने, सिरिङ सिरिङ पार्ने, हल्का हाँस्न पर्छ, बयान मात्रै गर्छ।
बेबी क्या हाँसेको क्या तिमी?
अनि हाम्रो अर्को दिदी हुनुहुन्छ फेरि, पिसाब लाग्यो भनेर गीतमा हग्ने। चुपचाप गर।
के गीत हो यार यो त मैले सुनेको थिएन यार। पिसाब लाग्यो मलाई।
मुत्नु न दिदी यार, त्यस गीतमा यस्तो लिरिक्स के हो यो यार, हाँसो पनि लाग्ने रिस पनि उठ्ने क्या।
गाई जात्रा तिज बनाएको हो, त्यो भएको हुनाले
तिज गीत त तिज गीत जस्तो हुनु पर्यो होला नि त, के हो? गाई जात्रा भन्दा गाई जात्रामा बनाए हुन्न र?
ओहो,
पर्दैन निकाल्न गीत, हामी आफ्नै गीतमा नाच्छौँ। यता पनि खोली छ उता पनि खोली छ, जति काम गरे पनि चर्को बोली छ, जति काम गरे पनि देख्ने होइनन् सासूले, दैला मुनि पोखरी भो मेरो आँसुले।
यस्तो पो हो त गीत भने, तिजको गीत भने यस्तो हो। तिजमा त स्पेसल्ली अब नारीहरूले चाहिँ आफ्नो मनको भावमा के अरे पीडाहरू चाहिँ माइत गएर पोख्ने गर्छन्, जम्मा भएर सबैजनाले गीत गाएर गीतको मार्फत चाहिँ होइन आफ्नो पीडाहरू दुःख पीडाहरू पोख्ने गर्छन्। स्पेसली अब पहिलो पहिलो चाहिँ अलिक दुःख पाइन्थ्यो, हाम्रो समाज त्यस्तै थियो नि त होइन। अहिले त के हो, मायाको पोको चोखो छ चोखो बेअघि दिनमा भरिभरिले
गीत तिमीहरू गीत बन्द गर है, त्यस्ता गीत हामी सुन्दैनौँ।
मुख छाड्नै मन लाग्ने। आमा को यो फेरि?
चलती फिरती कोकेन है कोकेन।
ओ
दुर्गेश थापाको देखेर मजा आयो?
मजा नहीं आ रहा है।
त्यसो भए यो हेर्नुहोस्।
ओ यो मजा आयो नि।
उछिट त्यसलाई फेरि तिज गीत भने त माइत जाने कुरा होस्,
बिस्तारै उछिटेर फेरि रे फेरि हाम्रो जलान दाइले पनि दिन्छ क्या दरो।
नाच्ने गाउने कुरा होस्, हुन्छ नि अलिकति सुन्दा पनि अब तिज गीत जस्तो होस् क्या। अब यहाँ चाहिँ बिहे अघि छुन दिन्न अरे।
आमामामा। हुन पनि यो रियाक्सन गर्दाखेरि पनि इरिटेटै भइसक्यो क्या मलाई। अब कति क्या अब त्यो आमामा यस्तो नि, योभन्दा पहिला पहिला पनि छाडा गीतहरू त चाहिँ यत्तिको चाहिँ आमामामा सुन्न पनि त्यस्तै। अब त्यो परिवारमा अब त्यो गीतहरू त अब फ्यामिलीहरू सबै बसेर सुन्छन् नाच्छन् नि त। अब यो नयाँ गीतहरूमा कसरी सँगै सुन्ने, सँगै नाच्ने, कसरी नाच्ने, फ्यामिली कसरी नाच्ने, बेअघि दिनमा भरिभरिलाई भन्दै ठ्याक्क।
यस्तै बिक्छ त अनि के गर्ने?
बिक्छ भन्दैमा जे पनि दिने, त्यसो भए त पोर्न बिक्छ।
पोर्न होइन, यिनीहरूले तिज गीतको म्युजिक भिडियोलाई सफ्ट पोर्न बनाइसके। पहिलाको तिज गीतको म्युजिक भिडियो यस्तो हुन्थ्यो, अहिले यस्तो छ।
लेकिन ये साला कर क्या रहा है यहाँ पे?
लिरिक्स त्यस्तै, त्यही माथि यस्तो छ म्युजिक भिडियो, अनि विवादमा आउँदैन त गीत।
यो चाहिँ गीत किन विवादित बन्यो भन्दा यो मान्छेहरूले चाहिँ तिज गीत भन्ने सोचिरहेको तर यो एउटा आइटम सङ हो, हामीले भिडियोमा लेखेरै हालेको।
तिज गीत होइन र यो,
यो बाजे को रहेछ यो?
आइटम सङ।
यो बाजेको नाम मलाई थाहा छैन है, हजुरहरूलाई थाहा छैन कमेन्ट गर्नु न है। उहाँको बिचमा आएको त्यो मजा लाग्यो, यसो त्यो सर्च गरेर रियाक्सन गर्छ नि म हजुर। त्यो बाजेको नाम कमेन्ट गरिदिनुहोस् न है प्लिज।
भन्दा पनि हुनसक्छ नि के
आइटम सङमा अलिअलि नै भइहाल्छ, यसमा अलिकति बढी नै होला सायद मान्छेले गाली गरे अनुसार चाहिँ।
त्यहाँ दिँदा दिँदै अलिकति बढी भएको त हुन सक्छ।
होइन, यदि यो तिज गीत होइन भने यतिको चल्छ क्या। तपाईँहरू नाङ्गै नाङ्गै त होइन, तर बिकिनी लगाएर नाचे पनि केही फरक पर्दैन। तर तिज गीतमा चाहिँ अलि होसियार हुनु पर्यो है, जे पाइ त्यही गर्नु भएन।
तिज गीत नै त भन्न अलिकति सजिलो छैन।
अनि फेरि यो के गरेको, यो त बद्री विष्टको भाइरल क्लिप जस्तो छ त यो फेरि।
ओ त्यो बद्री विष्टको यसको चाहिँ अब मैले अगाडि अलिकति डान्स हेरेको थिएँ, के गरेर डान्स थियो त्योभन्दा नि यो अहिले के गरेको यो आमा, त्यो हेर्नु है त, हेर्नु है, हेर्नु है,
अनि फेरि यो के गरेको, यो त बद्री विष्टको भाइरल क्लिप जस्तो छ त यो चाहिँ।
ल ल यो के गरेको यो त यो
पोहोर ऋषि धमालको बुढी यसरी नाच्दा त कस्तो गाली खानुभयो, अनि यो झन् यस्तो छ, गाली गर्दैन नि त यार। अनि
त्यो सिन परिवारसँग बसेर हेर्न सकिन्छ जुन क्लिप भाइरल भएको छ तपाईँको?
ओ ल,
सकिन्छ, किन नसकिने?
मैले त हेरेर रहन्छ नि, केही पनि हेरेर रहन्छ मैले, यस्तो यस्तो रहेछ।
थुक्क दिदी, तिमीलाई त लाज लाग्नुपर्छ। ए छोरा, तँलाई चाहिँ के भएको छ? किन मलाई सोधेको सोधै गर्छस् के भएको छ भनेर माथि? मलाई जे भएको छ तँलाई लाग्यो मतलब, त आफ्नो काम गर्न।
हाम्रो सागर ब्रो त एकचोटि सेन्सेसन नि अब पुरा मिडियामा।
एकजना एक्ट्रेस नाच्नुहुन्छ होइन, कस्तो राम्रो काम गर्नु भएको छ उहाँले त।
उहाँको काम डान्स आफ्नो ठाउँमा राम्रो होला कि, तर त्योभन्दा त यो नै राम्रो छ बरु।
सबैले भन्छ नि ऱ्यापरहरू छाडा हुन्छन् भनेर, त्यो कस्तो हुन्छ भन्दाखेरि यदि ऱ्यापरहरू छाडा बोल्नु पर्यो
हो, यो मैले पहिल्यै भने नि ऱ्यापरहरू छाडा हुन्छन्। ऱ्याप मेरो पुरानो रियाक्सन भिडियोहरू त छाडा दोहोरी गीतहरूको ऱ्याप त केही पनि होइन त्यसको अगाडि।
ऱ्यापरहरूले सिधै बोलिदिन्छन् क्या। तर यो दोहोरी गाउनेहरूले चाहिँ के गर्छन् भन्दाखेरि छाडा बोल्दैनन्, सिधै घुमाएर दोहोरो अर्थ लाउने खालको शब्दहरू यिनीहरूले प्रयोग गर्छन्।
घुमाएर।
जस्तो उदाहरणको लागि मेरो गर्लफ्रेन्डलाई मैले भने र उसले भनी अब म के गरौँ। देख्नुभयो, यस्तो हुन्छ कि यिनीहरूको शब्द पुरै डबल मिनिङ वाला। ल छोडिदिउँ यो कुरा, सबैलाई ह्याप्पी तिज भन्दै म चाहिँ गइहालेँ।
म पनि गएँ, म पनि गएँ। आमामा उपद्र हेर यो के गरे तिजमा। ए हे महिला दिदीबहिनीहरू, महिला दिदीबहिनीहरू प्लिज यस्तो चाहिँ नगरिदिनु न हो। यस्तो के गरे क्या यस्तो यो, अरे शिव भन्दै आजको रियाक्सन भिडियो चाहिँ हाम्रो जलान जीको भिडियोको रियाक्सन गऱ्यौँ हामीले। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोला भन्दै this is Rupak Neupane and you are watching Rupaction video. Please do subscribe and don't forget to comment. Thank you.